छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। अनि म चाहिँ आज यतातिर घुम्दैछु पनि, घुम्दै पनि, अनि कान्छी बहिनी चाहिँ तनहुँदेखि आउँदैछ नि त, अनि त्यही भएर म चाहिँ आज गुफादेखि चाहिँ पर पाटेनाकी देउरालीसम्म चाहिँ कान्छी बहिनीलाई लिन जाँदैछु। अब कान्छी बहिनीलाई भेटेर चाहिँ हामी यतै फर्किन्छौँ। अनि कान्छी बहिनी चाहिँ हामी 3 महिना यहाँ बस्दाखेरि पनि एकचोटि पनि आएको थिएन नि त, त्यही भएर ऊ चाहिँ अहिले हामी फर्किने बेला भएको भएर ऊ हतार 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 हामी फर्किने खबर सुनेको भएर आएको छ। हिजै आइपुग्यो तल, हिजै यता आउनु खोजेको थियो तर पनि गाडीहरू नपाएको कारणले गाडीहरू पाउँदैन पनि, अनि गाउँमा पनि हाम्रो अब यता पुऱ्याउने मान्छेहरू नभएको कारणले आज मात्रै आउँदैछ कान्छा भाइले पुऱ्याएर। अनि कान्छा भाइ चाहिँ त्यहाँ देउरालीसम्मै पुऱ्याएर ऊ चाहिँ फर्किहाल्छ, म चाहिँ उसलाई लिनु जाँदैछु। अब हेरौँ कसरी आउँदैछिन् मेरो बहिनी कान्छी। अनि म चाहिँ हेर्नु यस्तो डाँडातिर जाँदैछु, यस्तो पाखा पाखा छ नि त, त्यही भएर मलाई चाहिँ यहाँ आएर भिडियो स्टार्ट गर्नु मन लाग्यो, त्यही भएर म भिडियो यहाँ आएर स्टार्ट गर्दैछु। म पुग्नुपर्ने चाहिँ त्यो पर त्यो डाँडामा सानो घर जस्तो देखेको ठाउँसम्म पुग्नुपर्ने, त्यहाँबाट यता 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 आउनुपर्ने, खाप्रा खुप्री छ। अनि आउँदा आउँदा चाहिँ 1 घन्टाभन्दा बेसी लाग्छ हो, 1.5 घन्टा जस्तो नै लाग्छ होला। यो परको टुप्पीको डाँडाभन्दा उतापट्टि पुग्नुपर्ने हो लिनलाई, यतैतिर आउँदैछ कि भन्छु, हेर्छु छैन हौ मान्छे त। आम्मामा, मलाई त कति साह्रो हिँडाउनु सक्यो यिनीहरूले। यस्तो घाम छ चर्को, फेरि यस्तो हिँडाएको आउँदैछ कि भन्नु छैन मान्छेहरू त। त्यसै गर्मी भएर है घाम पनि लागेको छ, अहिले चाहिँ अलिक हरायो क्या घाम है, यस्तो घामले पोलिरहेको छ, त्यही पनि कुदेको कुदेको छु। साथीभाइहरू त आउँदै गर्छन् कि बाटोमा भनेको त छैन हौ, होइन मलाई नै पर्खेर बसिरहेको छ कि पर आएर कि आएकै छैनन् कि अघि नै हिँड्ने भनेको उनीहरूले हिँडे भयो भने पछि पनि थुप्रो ढिलो पो गरेर आएको त हौ, छैन नि त साथीहरू त। हे भगवान्, फोन गरेर कहाँ छौ कहाँ आउँदैछौ भनौँ भने पनि एउटा टावर छैन हो, एउटा नेटवर्क दिँदैन, अनि मान्छेहरू कता भनेर थाहा छैन। क्यार्ने हो र म आएको बाटो चाहिँ पछाडि यस्तो देखिँदैछ, यहाँ कत्रो ढुङ्गा लडेर झरेछ हौ, डरै लाग्ने ढुङ्गै बाटोमा कहाँदेखि मान्छेले पल्टायो कि बादलले हो कि आफै पल्टायो कि डरै लाग्ने। त्यसले मान्छेलाई लाग्यो भने त कचाकुचुक अचार जस्तो हुन्छ होला। चाहिँ अघि परबाट देखाएको डाँडामा आइसक्यो, यिनीहरू अझै पनि आइपुगेको छैन है, यहीँ पर्खेर बस्नु पऱ्यो। तल मान्छेहरू हिँड्दैछ तर तिनीहरू चाहिँ होइन होला, थुप्रोजना पो हिँड्दैछ। आउने बाटो चाहिँ यता तल, ए तल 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 अलिक तल त्यही बाटो हो उनीहरू आउने। यहाँसम्म चाहिँ मोटर बाइकमा आउँछ नि त, तर त्यो होइन होला, 3-4 जना मान्छेहरू छ, 2 जना मात्रै आउने हो होइन होला। मोटरसाइकलमै एउटा छ तल छन् चाहिँ को को, अब हेर्छु पर्खिन्छु एकछिन यतै बसेर। यस्तोहरू कहाँसम्म पुऱ्याउनु आएको त? तल मान्छे आउँदैछ नि, कहाँ त्यता गएको? लाज छैन सरम छैन, यतिखेर आउँछ। लट्ठी चाहिँ को टेक्ने?
झोला बोक्नु रे लट्ठी।
अनि कस्तो खालको झोला बोकेर आएको त, नबोक्ने पनि नभएको।
जिरीले फुस्केर त्यहाँभित्र हालेको छ अरे हौ।
छे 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 छे, त्यसले आफै बोक्छ त्यो झोला त। बहिनी आएको मेरो कान्छी बहिनी हेर, 3 महिनामा आज ठ्याक्कै 3 महिना भयो आज।
क्यामेरा फर्काउ।
आमाहरू
नानाको मुख कहाँ पुग्छ अरे है भन्न,
यता
यहाँ पुग्छ अरे, म त यादै गरेको थिइनँ। एउटा टिकटक भिडियो पो गरेको त यहाँ पुग्दो रहेछ अरे नानाको मुख।
अनि अहिले चाहिँ फेरि कति छ त टिप्यो भने त खान्छस् भने टिप यति एकैछिनमा भारी पुग्छ एक छ।
एक भारी पुग्छ।
ए भारी
तिमीलाई सरप्राइज छ। सरप्राइज मैले ल्याइदिएको तनहुबाट ककिस
कहाँबाट ल्याएको? ए सिसी गर्नुपर्छ अरे हौ, खोइ चढ
मुखमा हालिसक्यो मैले।
निलेको छुइनँ।
निलेको
पहिला केटाकेटी खान्छ त्यस्तो।
तनाउदेखि ल्याउनु रे। हिजो बेलुका मैले बाखर होटेलदेखि झारेर झरेको सुमित्रा आज घर लिन आउँछ भनेर बिहान यसले सब खाइहाल्यो।
मैले त आधी मात्रै खाएको, म यस्तो कुरा बिहान बिहान खान्न नि।
अब भोक लागिसक्यो, भरे पर बाबुआमाले खाजा टिक पारिदिएर अब कसले भात पकाउँछ, गएर पकाएर खानु पर्यो।
आया
यिनीहरू लडेको न बच्चा जस्तो छिटो
तेरो बोजी फाट्छ चलाइ, तेरो बोजी फकाइदिन्छ। आया खुट्टा दुख्यो,
तल उकालो
आया नगर्नु खान्छ, म कसरी आउनु चाहिँ?
चोर चाहिँ फर्क्यो अब भुसुने डाका।
आउँछ फेरि हिजो त्यहाँदेखि झर्दा त
आयो आकाश त कस्तो राम्रो देखेको भिडियोमा त। गधा
बोक्दै जा गोरु। भाग्यमानीको खबर यस्तो हुन्छ, भारी नबोक्ने देखिनस्? तिम्रो कोकिस ल्याइदे, कोकिस
परे आमालाई बोला न, आमा भन्न बोला न।
बोलाउँदै अह तिमी पो कराउँदै हिँड्छौ त।
कसैले आमाले बोलाउँदैन। फोहोर टिप्दै जानुपर्छ अब। फोहोर टिपेर एक झोला ल्याएको, फोहोर टिपेको हातले खानु लाग्यो।
सफा सफा फुलबारीहरू कसरी छोडेर हिँड्यो।
यो चाहिँ फोहोर टिप्दैछ उ त्यहाँ सबै यो बाटो हिँड्नेहरूले चाहिँ फोहोर बनाउँदै हिँड्दो रहेछ। अब वातावरणको के संरक्षण गरौँ भन्छ, त्यही भएर हामी चाहिँ संरक्षणतिर लागेको छौँ। अब हाम्रो जाने बेला हुँदैछ, त्यही भएर यो फोहोर चाहिँ टिपिराखेर जाने भनेर सोचेको थिएँ कि मैले, त्यही भएर मेरो कान्छी बहिनीलाई टिप्नु लगाएको। ऊ परतिर पनि छ, मैले देखेँ। ऊ पर त मैले दिइपठाएको चाउचाउको खोल पनि छ हौ।
नाम नै लेखेछ।
अँ कसलाई दिइपठाएको थिएँ त्यो चाउचाउ भन्दै सम्झेको नि मैले।
यो चाहिँ स्वागत क्राउन,
स्वागतको क्राउन के आमाको गुफामा आउँदा
नेपालीमा के भन्छ क्राउनलाई?
के भन्छ, त्यही भन्छ।
बिर्से।
यस्तो राम्रो बनाइदिएको छु माटैसँग त। ल हिँड्नु शोभा।
ल पछाडि मात्र
अँ एउटा हातमा फोहोर, बाटो बाटोको फोहोर टिपेर।
कहाँबाट
माताजीले चाहिँ छोरी हेर्दै हुनुहुँदो रहेछ। छोरी चाहिँ फेरि कसरी हिँड्दैछ म देखाएँ त। छोरी चाहिँ यसरी हिँड्दैछ कि
कसरी हिँड्नु त चार पाउले?
क्राउन लाएर। लु जिउ गर्दैछ है हाम्रो कान्छीले, पछाडिबाट खिचाइ भयो क्राउन लगायो अरे। क्राउन चाहिँ खतरा छ।
आमालाई
गर्नु पनि हुँदैन।
लु हुन्छ, माथि माथि नै गर्नु,
कान्छी छोरी पनि फेरि
ठुली ठुली हुनु, अझै ठुली हुनु।
यहाँभन्दा ठुली त नहुने होला हौ।
अनि
म त भिडियोमा त ठुलो न ठुलो किचन देख्दै थिएँ।
कहाँ लाउनु त हौ?
दाउरा यता पन्साउनुपर्छ, त्यहाँ नछोड्नु भनेको देउताहरूको शिरमा छ। आनन्द नि एउटा धुलोको मात्रै पिर छ, अरू केहीको पिर छैन। खानेकुरा पनि ल्याइदिइहाल्छन्। ल्याइदिई यो धुलो पनि मार्ने, ऊ माथि ट्याङ्की राखेर पानी बोकेर श्रमदान गरेर भिजाइदिने मान्छे तर्सिएर।
माताज्यूले चाहिँ यहाँ काँडा काट्दै हुनुहुन्छ। अब जाने बेला भएर सबै सफा गरेर हुने रे डाँडाहरू। कि कसो आमा, कसो गर्नुहुने?
मान्छेहरू आउँदाखेरि आँखा घोच्छ भनेर नि
अब तपाईँ गएपछि को आउँछ होला र? पछि पछि आयो भने मात्रै, अहिले तुरुन्तै त कोही आउँदैन,
होइन, हिँड्ने डुल्ने रमितेहरू आउँछ नि।
त्यति आउँदैन। अब त्यही गुफा हेर्नु आउने कोही कोही आयो भने मात्रै, नत्र त खासै रमिते समिते आउँदैन। फेरि खालि ढाडबाट भिडियो गर्छ र पो त ठुली छोरीले। लु हिँड कान्छी छोरी।
भेट भयो लै।
कसरी नाना?
संजोगले गर्दा नि लै लै भेट भयो आज। कता त्यहाँबाट आउँदैन फेरि। पानी पर्यो, आमा छोरीहरू डाँडामा गफ गर्न आएको त भनेर यसरी बोल्नु होला नि होइन?
अनि झम्मै पौडी काँडा घारीमा
अब जानु पर्यो तल हिमाल हेर्न आएको। आज हिमाल पनि देखेको छैन हाम्रो कान्छीले, स्वर्ग देख्नु पाएन हौ। लु उठिस्यो त माताजी, माताजीको उठाइ यस्तो छ माताजी। लु हिँड्नु।
अब हिँड्ने हो अब।
माताजीको खुट्टाहरू घोडाहरू
लुगा फेरि त्यस्तै परेछ हौ, तातो होला भनेर मगाएको।
तातो छ कि छैन आमाको लुगा?
तातो चाहिँ तातो छ कि, तर राम्रो रहेन रहेछ हौ त्यो लुगा।
तातो त तातो, तर हो, तर गुड
अँ
मलाई पनि खुब मन परेको यो लौरो।
मन परेको मै लाउँछु भनेको थिएँ, अब आमाले त लाउनुहुन्छ भनेर दुई जोडी मगाएको त के गर्नु र।
यहाँ फुटेल अनि त्यो हामी गएको त म पिठेको ठिक्क नजिक अनि यस्तोपट्टि पाँच थरपट्टिको पाटा रहेछ नि त त्यहाँ।
त्यो अस्ति हामी राति गएको त्यतै होला नि।
हो त्यहाँ
गर्छ
ऊ त्यो ठुलो रुखको फेदमा चाहिँ रहेछ नि त हामीले खनेको।
मेरो हाँस्दा पनि देखिन्छ भन्थ्यो सन्तेरको बाउ छोराहरू मलाई जिस्काउँथ्यो, जिस्काउँदै थियो अस्ति।
देखिन्छ,
देखि म चाहिँ देखिँदैन कि देखिँदैन उनीहरूले चाहिँ।
देखिन्छ त, देख्छ तैँले देख्छस् र कस्तो कुरा गर्छौ। यो एउटा चाहिँ हेर न फुलको फोटो खिचेको अरे। के फुल? कागती फुल भन्दो रहेछ होइन आमा? कागती भन्छ, हामी लोक्ता लोक्ता भन्छौँ, तर कागती चाहिँ भन्दो रहेछ नि भन्दाखेरि। कागती
कतिवटा रङको हुन्छ अरे नाना?
तिनवटा कलर देखेको छु मैले, पिङ्की, पर्पल, सेतो।
यो सेतो, यो सेतो होइन, त्यो पिङ्की कलर।
अँ पिङ्की, अँ
ए तल जीवन ठाउँको भनेछ कि भन्नै
अर्को कुन?
पर्पल छ।
पर्ने हो। ऊ कागज
फरफर
कागज, कागज जीवन थागु काकाकोबाट। खोइ
फोन गर न हौ, छ नि तसँग नम्बर होइन
म त गर्दिनँ है, मलाई गर्नु मन लागेन।
त्यो मान्छेलाई।
आमा गुटुङ टुङ भन्छ
आमा भेट्न आउने मान्छे चाहिँ यस्तो डरले त बामे सर्दैछ।
डरले क्या।
हिँड हिँड गुटुटु हिँड।
ठेली पठायो भने म लडेको आमाले फेरि यस्तो ठाउँमा र उतै उतै एक्सन फेरि उन्नु लाडेको चिल जस्तो छ। अनि त्यस्तो हावा अब त एक्सन फेरि एक्सन नदेखाइ हुन्न।
हेर्नु हेर्नु हाँसेको थियो।
हो नि त,
यस्तो त तिमीहरूको आमाको कला छ र पो देखाउँछु, नदेखाउ के देखाउँछ नि।
हामी छैन नि हौ, हामी त्यस्तो कला।
हेर न छोरी।
यसलाई नै कहाँ जान्छ बास्ना आउँछ भन्दैछु त मैले। हिजो कसो कसो गर्दा कस्तो मिठो बास्ना आएर हुन्छ कि त्यो फुलको, तर कसैले भन्छ बास्नै आउँदैन भनेर।
मिठो आउने क्या
हामी चाहिँ किराँती भएकोमा चाहिँ जाँदै गरेको, किराँती र किराँतीको चेली अनि ऊ सिद्धिजोर पोखरी।
डाइरेक्ट परिचय हुन्न भन्छ फुलहरू है।
सिद्धिजोर पोखरी जाँदै गरेको, यसलाई थाहै छैन अरे। यिनी आज आयो कि त्यही भएर घुमाउनु लगेको।
लगे कि भन न।
गीत गाउनु लाउँछ, गुराँस देख्यो भने गुराँस फुलो, गुराँसै फुलो गीत गाउ रे, फेरि नआउँछ मलाई
यस्तो यस्तो जरा कन्दरा
त। यो चुत्रोको बोट हतियारहरू त देखाउनु नमिल्ने होला, मैले खालि देखाइरहेको हुन्छु। एउटा हातमा जहिले हतियार हुन्छ, किल यसो गर्नु पर्यो।
भन्छ भलाक्ने।
भलकमा चाहिँ हाम्रो कान्छी चाहिँ उमा आएकी छिन् भन्छु, किराँतीलाई भेट्न। किराँती चाहिँ हुनुहुँदो रहेछ यहाँ। यहाँ चाहिँ किराँतीले चाहिँ होम हाल्नुभएको अरे हौ। यहाँकै पानी चलाएर, यो पोखरीको पानी चलाएर कति दिन पो भन्नुभएको छ हौ। जस होम हालेर बस्नुभएको अरे यता फर्केर पूर्व, त्यसो भन्नुभएको छ। अनि हामी पनि हिजो आएर लगाएको, तिमी चाहिँ आइपुगेनौ त हिजो, के गर्थ्यौ त?
अब आज म आइपुगेँ, आज दर्शन गर्नु ल्याएर तिमीले
दर्शन गर्नु। ल किराँतीको जेठी चेलीको छोरी कान्छी यसमा झन् कालो हुँदो रहेछ कालीबुढीको छोरी त। ल आइज, ढुङ्गामा चढी हेरौँ भन्दै चढ्छ।
देखि झन् हिरो छोराले चाहिँ हिरो भएछु झन् यहाँ चेन खोलेर
छोराको कुरा काट्दैछ यसले, छोराको।
ऐना हेरेर कपाल कोरेँ होइन, हेर्नु त मम्मी म हिरो भएँ। तेल लगाइहाल्छ होइन निकालेर अलिअलि टाउकोमा अगाडि अगाडि दलिहाल्छ।
हिरो, अनि हिरो
मम्मी हिरो भएँ। जाडो जति जाडो ज्याकेट टोपी मजा खोलेर कपाल कोरेपछि हिरो छोरा लियो
त्यो सिकाइ हिरो भन्नुलाई अनि त त्यसरी कहाँ छलिन्छ हौ।
यतै छु।
हाम्रो बाउलाई चाहिँ घर जानु मन लागेको छैन अरे।
के के त्यो देखाउनु
हजुर,
किन सोधेको?
अनि घर जानु मन लागेको छ कि छैन भनेर सोधेको नि।
लाग्छ नि भने त लाग्छ नि।
लाग्दैछ।
आमाले पो बरङ बरङ बोलेर खोलिहाल्नुहुन्छ, अब बाउ बोल्नुहुन्न अनि सोध्नै पर्छ।
हिजो
आमाले त रिसमा पनि भन्नुहुन्छ, खुसी हुँदा नि भन्नुहुन्छ।
अनि हिजो त अलिक भन्दै हुनुहुन्थ्यो के के यति सोद्धा त ममा बाउले हामीलाई बोल्नु दिनु भएको थिएन त। आज
माइलाहरू पनि यहीँ थियो कि गइसक्यो त्यो?
गइसक्यो। माइला जाँदै त्यतिको अलिक पर पुगेर लगेछ हौ घोक्रो।
हिजो त हामीलाई त बोल्नै दिनु हुँदै थिएन। आमाले यो मेरो पानी हो भने म खलक्क खाइहाल्छु र
त्यही त अनि कहिले थाहा नभए जत्तिकै अनि मेरो पानी कि मेरो पानी
कति हँसाउनुहुन्छ हाम्रो बाबुआमाले त हो। ए म चाहिँ अलिक देखिनु देख्दिनँ
खाइहाल्छ जत्तिकै मेरो पानी कि मेरो पानी।
कति
त्यहाँ खराइदिनु के
न म चाहिँ अब खानुलाई यसो गरेको भए नि हुन्थ्यो नि।
अलिकति बोल्नुभयो होइन।
आ गरे जस्तो लागेर म त आ गरेर यसो गरेर यत्रो मुख आ गरेर पालो बरु गाई गाल्थेन।
अनि
अनि के भन्छ, अनि गएर पनि थुप्रो गाई पाल्ने भन्नुहुँदै थियो त हिजो त।
धन्नै बाउलाई चाहिँ पालाम गर्नु गरेन रहेछ,
पाल्नुपर्छ नि, कसले पाल्छ त? अनि तिमीहरू नि अब आमा बाउ गएपछि छोराहरूले गाई पाल्दैन भनेपछि आफै पाल्नु पऱ्यो भने भात खानुलाई पाल्नु परेन, कसले ल्याइदिन्छ अनि?
ल यो भोलि हेऱ्यो भने त छोरा रिसाउँछ होला नि।
हो त्यही भनेर त त्यो के के बोल्छ अहिले त्यहाँ भन्नु।
अनि कसले अनि पाल्छ?
आयो रिसा नि रिसाउँछ गधाहरू।
कहिले नरिसाएको र।
छोराहरूले अहिले कसको छोराले गाई पालेको छ भने हाम्रै छोराले सबैको छोराले पाल्दैन, पालेको छैन।
अनि भात खानुलाई
ए मेरो हात पनि कालो हुँदैछ हौ, ऊ बनाएर स्ट्यान्ड बनाएर
धेर फुरुक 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 अहिले कालो हुन्छ तेरो हात त्यहाँ।
अनि फेरि पानी
भइसकेको छ।
I I.
लगाउनु नभन बुढी।
के सोध्न बाउलाई, के के सोध अलिक
अनि कसको छोराहरूले अनि सबैको छोराहरूले पाल्दैछ त नि। कोइला पनि के
हाम्रो बाउलाई त कता कता लुकेर अघि छोराले माया गरेर पानी दिइहाल्दो रहेछ अलिअलि धमिलो, अन्त बोलेर बोलेर बाउ त थाहा पाइ गइन्छ है फेरि।
अब त
कान्छाले नि त्यस्तै गर्छ कि माइलाले मात्रै हो।
कान्छाले दिँदैन।
यो
कान्छाले चाहिँ सुकाएरै मार्नु खोज्छ खालि। खानै नदिकन कान्छाले चाहिँ मार्नु खोज्छ।
ठुलोले पनि कहिले बोक्दैन, अहिलेसम्म बोकेको छैन नि।
अनि माइलाले चाहिँ माया गरेर फोर फुकाउनु खोज्छ।
अनि माइलालाई त आफूलाई पनि चाहिन्छ नि त।
अनि बाउलाई त कम्ती।
आमा ए
हट ब्यागमा तेल हाल्दैछ अरे, लु सुन्नु है सबैजनाले।
हटब्यागमा तातो पानी हाल्दैछु। अब यो शुद्ध राति त तातो पार्नु पर्यो।
धनी दिदीको यस्तै हो पारा, तेलले सेक्छ हट ब्यागमा।
ए जङ्गल बसेदेखि हट ब्यागमा त सेक्नु पऱ्यो नि, जहिले सेक्नुपर्छ। बाउलाई त सेक्दा सेक्दा यतिको ठिक हुनु भएको छ अस्ति, नत्र त छिनछिनमा पितिक पितिक आमाको गाली खानुलाई। आजको भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। Bye bye.